वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
कि 87% बिराम्ने मान्छेको विचारको जीवनबाट आउँदो रहेछ। Come on, come on, come on, come on. 87% मानिसको बिराम्ने थट लाइफबाट आउँदो रहेछ। 13% मात्रै मान्छेको शरीरको प्रब्लम र इस्युज र डिफेक्टबाट आउँदो रहेछ। अर्को भाषाले भन्यो भने नि, अहिले के वैज्ञानिकहरूले एउटा कुरोलाई पत्ता लगाएको छ, जे तपाईँको माइन्डमा सोच्नुहुन्छ नि त्यसले केमिकल उत्पादन गर्छ, some kind of chemical generated गर्छ, अनि त्यो केमिकल चाहिँ सबै शरीरको नसा नसामा जाँदछ। And how you think your body will start reacting like that. जब वचन तपाईँको मनमा आउँछ नि, त्यसले तपाईँलाई जीवन ल्याउँदछ, तपाईँको डेडनेसमा जीवन ल्याउँदछ, तपाईँको थट प्याटर्नमा जीवन ल्याउँदछ, तपाईँको हारेको जीवनमा जीवन लिएर आउने गर्ने गर्दछ। संसारको कुनै पनि कुरोलाई हेर्नुहोस्, कुनै न कुनै कुरोमा साइड इफेक्ट छ, तर परमेश्वरको वचनमा कहीँ साइड इफेक्ट छैन। किन? सबैलाई जय मसीह, नमस्कार, अभिवादन टक्राउन चाहँदछु। आजको यो वर्ड एन्ड लाइफ कार्यक्रममा तपाईँहरू प्रत्येकलाई स्वागत गर्न पाउँदा हामी अत्यन्तै खुसी छौँ। आज म तपाईँलाई एउटा विषयमा रहेर परमेश्वरको वचनलाई लिएर आउन चाहँदछु। तपाईँको सोचले के तपाईँलाई हराइरहेको छ? के तपाईँको विचारले, तपाईँको थट लाइफले, तपाईँको जीवनमा भएको कुनै पनि विचारले तपाईँलाई हराइरहेको छ? हामी बाइबलमा जब एउटा खण्डमा हेर्छौँ, जब गन्ती 12 अध्यायमा जब मोसा परमेश्वरको दासले चाहिँ कनान देशलाई जासुस गर्नका लागि पठाउँदछन् 12 जना अगुवाहरूलाई, अनि बाइबलले भन्दछ कि यी अगुवाहरूले खबर लिएर पनि आउँदछन्। अनि बाइबलले भन्दछ कि अगुवाहरू मध्येमा 10 जनाले मिस्टेक है, ठुलो मिस्टेक गरेका छन् कि गलत खबर दिई पठाउँदछ। जब तपाईँले बाइबलमा पढ्नुहुँदछ, गन्ती 13 अध्यायमा पढ्नुहुँदाखेरि तपाईँले पाउनुहुँदछ कि यी व्यक्तिहरूले कि त्यो देशको, त्यो कनान देशको बारेमा यस्तो तरिकाले एक्सप्लेन गरेका छन्। यिन परमेश्वरको विषयमा एक्सप्लेन भन्दा पनि ज्यादा कनान देशको समस्याको बारेमा एक्सप्लेन गरेको कुरोहरू हामी यहाँ पाउँदछौँ। यहाँ 10 जना अगुवाहरूले भन्दछन् कि त्यहाँका मानिसहरू त एकदम बलियो र धेरै ठुलो डालको छन्। अनि हामीले अनाकका सन्तानहरूलाई पनि देख्यौँ, हामीले अमालेकीहरूलाई पनि देख्यौँ, त्यहाँ साउथपट्टि बसिरहेका छौँ। हामीले हित्तीजहरूलाई पनि, यबुसीहरूलाई पनि, अमालेकीहरूलाई पनि, अमोरीहरूलाई पनि हामीले डाँडातिर बसेको देख्यौँ। कनानीहरूलाई पनि हामीले देखेका छौँ, यर्दनको नदीहरूतिर पनि बसेका छौँ। एक ग्रुपमा छ 10 जना जसले समस्याको बारेमा एक्सप्लेन गर्दैछ, अनि अर्को ग्रुप छ त्यो 2 जना जसले चाहिँ हामी जित्न सक्छौँ भनेर चाहिँ ती व्यक्तिहरूले घोषणा गर्दछन्। त यहाँ इजरायलीको समस्या के थियो? यी 12 जना मध्येमा 10 जना व्यक्तिको कि यी व्यक्तिहरूले जसै समस्यालाई हेर्दैछन्, यी व्यक्तिहरूले त्यो समस्यालाई परमेश्वरभन्दा पनि ठुलो बनाइ पठाएको छ। अनि आज पनि तपाईँको मनमा, तपाईँको थट लाइफमा, तपाईँको सोचाइमा तपाईँले यो सोचिरहनु भएको होला कि म पनि त्यो समस्यालाई देखिरहेको छु, त्यो समस्याले हामीलाई निल्छ होला, त्यो समस्याले हामीलाई जित्छ होला, त्यो समस्याले हामीलाई ओभरकम गर्दछ होला। तर यही 12 जना मध्येमा 2 जना यस्तो व्यक्ति पनि थिए कि जसको नाम कालेब र यहोशू हो। ती व्यक्तिहरूले भन्दैछन् कि हामी जित्न सक्छौँ। किन जित्न सक्छ? They have a thought, they have a perspective. ती व्यक्तिहरूकोमा सोचाइ छ, त्यो सोचाइ चाहिँ ती आफ्नो एबिलिटीबाट आएको होइन, त्यो आफ्नो योग्यताबाट आएको होइन, आफ्नो स्ट्रेन्थबाट आएको होइन, त्यो चाहिँ कहाँबाट आयो त भन्दाखेरि परमेश्वरबाट। The encourage जो त्यो व्यक्तिहरूको जीवनमा त्यो उत्साह छ, त्यो कन्फिडेन्स छ, त्यो चाहिँ कहाँबाट आयो त? परमेश्वरबाट आएको छ। अनि आज धेरै पटक मानिसहरू पनि जब समस्यालाई देख्दछन्, तर त्यो समस्यामा धेरै पटक मान्छे विचलित भई पठाउँदछ। यसै कारणले गर्दा सोलोमन राजा पवित्र आत्माको प्रेरणाद्वारा भन्दछन्, जब हामी हितोपदेश 23:7 जब हामी नेपालीमा पढ्छौँ, यसलाई चाहिँ हामी मजाले पाउँदैनौँ, तर जब हामी पढ्दछौँ इङ्ग्लिस अनुवादमा यसरी भनिन्दछ, जस्तो तपाईँ र म मनमा सोच्छौँ त्यस्तै व्यक्ति हामी हौँ। कसले तपाईँको बारेमा के सोच्छ त्यो तपाईँ होइन। हेलो सुन्नुहोस् है, जो तपाईँलाई तपाईँको नजिकको मित्रले सोच्छ त्यो पनि तपाईँ होइन, तर जस्तो तपाईँ सोच्नुहुन्छ, तपाईँ सोच्नुहुन्छ होला म जिन्दगीमा केही गर्न सक्दिनँ, तपाईँ सोच्नुहुन्छ होला म एक्लै मात्रै परमेश्वरमा अगाडि बढिरहेको छु, मेरो परिवार कोही पनि प्रभुमा छैन। तपाईँ जस्तो सोच्नुहुन्छ त्यसले नै तपाईँलाई हराइरहेको छ। अनि इजरायलीको खण्डमा पनि के भएको छ भन्दाखेरि इजरायलीले त्यो समस्यालाई देखेर, त्यो समस्याले बोलेको पनि छैन, त्यो समस्याले आएर ट्याकल पनि गरेको छैन, त्यो समस्याले आएर त्यो व्यक्तिलाई कानै खुसी पनि गरेको छैन, तर ती व्यक्तिहरू समस्यालाई देख्ने बित्तिकै उनीहरू शरीरमा हार्नुभन्दा अगाडि नै मनमा हारिसकेको छ। आज तपाईँ पनि यही स्टेजमा हुनुहुन्छ भने प्रभु तपाईँलाई के भन्दै हुनुहुन्छ भने, तँलाई म अगाडि बढाउन चाहन्छु, तँलाई म त्यो कनान देशको आशिषमा जस्तै नै इन्जोय गरेको चाहँदछु, तर शरीरलाई हराउनुभन्दा अगाडि के तँ आफ्नो मनमा हारिरहेको छस्? अनि यहाँ सोलोमनले के भन्दछन्, यदि हाम्रो मनमा कस्तो सोचाइ छ त्यस्तै नै हामी बनी पठाउँदछौँ। As you think in your heart, so you are. कसले तपाईँको बारेमा के सोच्छ, कसले तपाईँको बारेमा के गलत धारणा ल्याउँछ, it does not matter. कुनै कुरोले पनि तपाईँलाई त्यसले प्रभाव पार्दैन, असर गर्दैन। तर जब तपाईँ आफ्नो मनमा सोच्न लाग्नुहुँदछ नि, तपाईँ आफ्नो लागिलाई शत्रु बन्न सुरु गर्नुहुनेछ। यसै कारणले गर्दाखेरि त you are what you think. इजरायलीले के गरे, उनीहरूले ती व्यक्तिहरूले त्यो कनान जस्तो देशमा गएर पनि, आशिषको देशमा गएर पनि, प्रभुले प्रतिज्ञा गरेको देशमा गएर पनि, they are not looking into the promised land, but they are looking the promised land as a problem land. तपाईलाई आजको दिनमा यो कुरोलाई भन्दै गर्दाखेरि म तपाईलाई यो उत्साह गर्न चाहँदछु। मेबी परमेश्वरले तपाईलाई प्रमोसनको लागि तयार गर्दै हुनुहुन्छ होला, परमेश्वरले तपाईलाई ठुलो कुरोको लागि तयार गर्दै हुनुहुन्छ होला। इजरायलीलाई पनि परमेश्वरले ठुलो कुरोको लागि तयार गर्नुभएको थियो। कनान देशमा, मिश्र देशको दासत्वको बादमा परमेश्वरले कनान देशमा को लागिलाई तयार गर्नुभएको थियो। तर यी व्यक्तिहरूको जीवनमा शत्रुले भन्दा पनि ज्यादा, अनाकको सन्तानले भन्दा पनि ज्यादा, अमालेकी व्यक्तिहरूले भन्दा पनि ज्यादा, पलिस्तीहरूले भन्दा पनि ज्यादा यी व्यक्तिहरूको आफ्नो मनले शत्रुको बारेमा ज्यादा सोचिरहेको छ। आज तपाईँ पनि यस्तै हुनुहुन्छ होला, मेरो सेवकाई त बढेको छैन, मेरो परिवार प्रभुमा आएको छैन, कि म यो क्यान्सरबाट निको हुन सक्छु, कि म यो गरिबीबाट माथि आउन सक्छु, कि मेरो आफ्नो परिवारमा परमेश्वरको काम देख्न सक्दछु। तपाईँले सक्नुहुँदछ यदि तपाईँले तपाईँको मनबाट चाहिँ यो कुरोलाई बाहिर निकाल्न भयो भने चाहिँ। किनभने धेरै पटक तपाईँलाई म बताउन चाहँदछु, तपाईँको शरीर चाहिँ किन हार्दैछ? किनभने तपाईँको मनले तपाईँलाई हराउँदैछ। तपाईँको जीवनमा किन हार्दै हुनुहुन्छ? किनभने तपाईँको मनले तपाईँलाई हराउँदैछ। जब मान्छे मनमा हार्छ नि, ऊ अटोमेटिकली त्यतिकै हार्न सुरु गर्दछ। किन? किनभने उसलाई हराउने शत्रुहरू चाहिँदैन, उसको मन नै उसको शत्रु बनी पठाउँदछ। इजरायलीको विषयमा यस्तै भएको छ। यी व्यक्तिहरू परमेश्वर ती व्यक्तिहरूको साथमा हुँदाहुँदै पनि ती व्यक्तिहरू हारेको छ। ती व्यक्तिहरू कनान देश पुगेको छैन। कालेब र यहोशू बाहेक अरू कोही पनि पुगेको छैन। किन? किनभने यी व्यक्तिहरूलाई शत्रुले भन्दा पनि पहिला आफ्नो मनले हराएको छ। तपाईँलाई विश्वास लाग्दैन भने म परमेश्वरको वचनबाट प्रुभ गर्न चाहँदछु। जब कनान देशलाई जासुस गरेर आउँदछ, बाइबलले भन्दछ कि कनान देशलाई जासुस गरेर आइसकेपछि बाइबलले भन्दछ, यी व्यक्तिहरूले एक्सप्लेन गर्न लाग्दछ। धेरै पटक हामी पनि यस्तै भइपठाउँछौँ। हामी पनि हाम्रो समस्या प्रभुलाई एक्सप्लेन गर्दछौँ, तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँले एक्सप्लेन नगर्नुभन्दा अगाडि पनि तपाईँको समस्या परमेश्वरलाई थाहा थियो। तर परमेश्वर यो प्रतीक्षा गर्दै हुनुहुन्छ, यसले समस्याको कुरा गर्दछ कि मैले प्रतिज्ञा गरेको कुराहरूलाई अगाडि लिएर आउँदछ। यहाँ बाइबलले भन्दछ, 10जना इजरायलका अगुवाहरूले, दुईजना अगुवा बाहेक, दुईजना कालेब र योशू बाहेक चाहिँ 10जना अगुवाहरूले के भन्न लागे, तर त्यहाँ बस्ने मानिसहरू, जब म गन्ती 13 अध्यायको 28 देखि पढ्दैछु यहाँ, तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन् र सहरहरूका पर्खालहरू हेरिएका र ज्यादै ठुला ठुला रहेछन्। त्यसबाहेक हामीले त्यहाँका आनाकका सन्तानहरू देख्यौँ। ओ यहाँ बाइबलले भन्दछ है, जब म तपाईँलाई पढ्न चाहँदछु 30 पदमा, तब कालेबले मोशाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्तै त्यहाँ गएर त्यो देशलाई कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। हेर्नुहोस् है, कालेबको विचारमा कस्तो छ, हामी जित्न सक्छौँ, हामी यसबाट ओभरकम हुन सक्छौँ। मैले धेरै मानिसहरू देखेको छु जो मान्छे शरीरमा दुर्बल भए तापनि नि मानसिक तौरले मेन्टल्ली स्ट्रङ भएको मान्छेले प्रभुको प्रतिज्ञालाई प्राप्त गरेको। आज तपाईँ हरेक क्षेत्रमा विक हुनुहुन्छ होला, नो म्याटर कुनै क्षेत्रमा तपाईँ विक हुनु भएर तपाईँ मेन्टल्ली चाहिँ नि पावरफुल हुनुभयो, मेन्टल्ली चाहिँ तपाईँ परमेश्वरको प्रतिज्ञालाई सोच्न लाग्नुभयो भने, मेन्टल्ली चाहिँ परमेश्वरलाई तपाईँले अगाडि ल्याएर राख्न थाल्नुभयो भने तपाईँको जीवनमा आएको कुनै पनि समस्या नि तपाईँलाई सानो लाग्छ। किन थाहा छ? किनभने तपाईँकोमा ठुलो परमेश्वर तपाईँको जीवनमा, तपाईँको दिमागमा, तपाईँको सोचाइमा अड्डा जमाएर बस्नु भएको हुँदछ। आज हामी नेपाली जातिहरूमा एउटा सबभन्दा ठुलो समस्या चाहिँ के हो त भन्दाखेरि हामी गोर्खाली जाति, तर पनि हामी गरिब भइरहेका छौँ। हामी गोर्खाली जाति संसारलाई खुकुरीको आडमा हामी धम्काउन सक्ने व्यक्ति, तर पनि हामी किन हाम्रो जीवनलाई परिवर्तनशील देखेका छैनौँ? हाम्रो आर्थिकमा, हाम्रो शरीरमा, हाम्रो देशको कतिवटा कुराहरूमा किन हामीले परिवर्तनशील देखेका छैनौँ? किनभने हाम्रो मन चाहिँ परिवर्तन भएको छैन।
दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
काम नगर्दाखेरि पनि स्वर्गीय चाहिँ प्रसन्न थियो। हामी पनि एउटै काम नगरौँला प्रभुको राज्यको लागिलाई, नगर्नु भनेर उत्साह गरेको चाहिँ होइन, फेरि गर्नुपर्छ। तर हाम्रो जीवनबाट एउटै काम नहुँदाखेरि पनि, यीशुको जीवनबाट एउटै काम नहुँदाखेरि पनि स्वर्गीय चाहिँ उहाँदेखि प्रसन्न थियो। जब मैले यो खण्ड पढ्दै थिएँ मलाई खुसी लाग्यो। मलाई पनि पहिला पहिला लाग्थ्यो कि मैले केही गर्न सकिनँ जस्तो लाग्थ्यो, तर यो पदबाट म आफैलाई के मिलेको छ? यदि एकजना प्रभुको दासले यसरी भन्नुहुन्छ, यदि पावल चाहिँ अहिले संसारमा जीवितै थियो भने उसले रोमी 12:2 पद बाहेक अरू कुनै पनि प्रचार गर्दैन थियो। किन? किनभने रोमी 12:2 पदले यसरी भन्दछ कि हो सबै कुरोहरूमा होइन, तर आफ्नो मनमा, सबैले भन्नुहोस् त मनमा, जब मनमा तपाईँ नवीकरण हुनुहुँदछ नि, बाइबलले के भन्दछ? Be transform by the renewing of your mind. धेरै पटक मानिसहरू चाहिँ परिवर्तन नहुन सकेको कारण चाहिँ के हो त भन्दाखेरि वालेट परिवर्तन भयो तर पनि जीवन परिवर्तन हुँदैन, स्वास्नी परिवर्तन भयो र पनि जीवन परिवर्तन हुँदैन, देश परिवर्तन भयो र पनि जीवन परिवर्तन हुँदैन, त्यो व्यक्तिको गाडी, घर, सबै कुराहरू परिवर्तन, यतिसम्म नाम परिवर्तन भयो, अब त्यो व्यक्तिको स्ट्रक्चर परिवर्तन भयो, तर पनि स्टिल जिन्दगी जहाँको त्यही नै छ। There is no the life of transformation. Why? Because we don't have the renewed mind. हाम्रोमा नवीकरण भएको मन छैन। अनि नवीकरण चाहिँ कसरी गर्न सक्छौँ? परमेश्वरको वचनबाट मात्रै। किनभने यीशुले यूहन्ना 6:63 यसरी भन्नुभयो, शरीरबाट केही फाइदा हुँदैन, ओ जीवन दिनुहुने आत्मा हुनुहुँदछ। जुन वचन मैले बोलेको छु त्यो आत्मा र जीवन हो। जब वचन तपाईँको मनमा आउँछ नि, त्यसले तपाईँलाई जीवन ल्याउँदछ, तपाईँको डेडनेसमा जीवन ल्याउँदछ, तपाईँको थट प्याटर्नमा जीवन ल्याउँदछ, तपाईँको हारेको जीवनमा जीवन लिएर आउने गर्ने गर्दछ। संसारको कुनै पनि कुरोलाई हेर्नुहोस्, कुनै न कुनै कुरोमा साइड इफेक्ट छ, तर परमेश्वरको वचनमा कहीँ साइड इफेक्ट छैन। किन? किनभने यसमा जीवन छ। इनफ्याक्ट तपाईँलाई बताउन चाहँदछु, जब तपाईँ वचन तपाईँकोमा आउँदछ नि, स्वयं परमेश्वर तपाईँकोमा आउनुहुँदछ। किनभने यूहन्ना 1:1 के भन्दछ कि आदिमा वचन थियो, वचन परमेश्वरसँग, औ वचन नै को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हालेलुया। यहाँ हामी के देख्ने गर्ने गर्दछौँ कि कालेबले भन्न लागे कि हामी जाउँ, अवश्य हामी जित्नेछौँ। त्यो मेन्टालिटी हुनुपर्दछ। एकजना मानिसको त यस्तो ठुलो सोचाइ थियो। हेर्नुहोस् है, एकजना मानिसको, यदि हामीमा धेरै मानिस भएर हामी गर्न सक्छौँ, हामी मण्डलीलाई माथि ल्याउन सक्छौँ, हामी हाम्रो परिवारलाई हामी प्रभु ख्रिस्टमा जित्न सक्छौँ, यो क्यान्सरबाट, यो गरिबीबाट, हरेक कुरोहरूबाट हामी माथि आउन सक्छौँ भनेर यदि हामीले हाम्रो हृदयमा सोच्न थाल्यौँ भने नि तपाईँको शरीरले त्यसरी नै रियाक्ट गर्छ। तपाईँ भन्दै हुनुहुन्छ होला कि बाइबलले त भन्दो रहेछ पास्टर कि जस्तो मनमा सोच्छ त्यस्तै नै हामी बनी पठाउँदछौँ। कि विज्ञानले पनि यसलाई सपोर्ट गर्छ? तपाईँलाई ताजुको कुरा बताउन चाहन्छु, विज्ञानले पनि, साइन्सले पनि अल्टिमेटली 21औँ शताब्दीमा जो बाइबल कैयौँ शताब्दी अगाडि परमेश्वरको आत्माको प्रेरणाद्वारा लिखित कुरो अहिले आएर वैज्ञानिकहरूले कन्क्लुजनमा आएका छन् कि मानिसले जस्तो सोच्छ ऊ त्यस्तै हुन लाग्दछ। किनभने वैज्ञानिकले एउटा कुरालाई थाहा पाएको छ कि 87% बिरामी मान्छेको विचारको जीवनबाट आउँदो रहेछ। Come on, come on, come on, come on. 87% मानिसको बिरामी थट लाइफबाट आउँदो रहेछ। 13% मात्रै मान्छेको शरीरको प्रब्लम र इस्युज र डिफेक्टबाट आउँदो रहेछ। अर्को भाषाले भन्यो भने नि अहिले के वैज्ञानिकहरूले एउटा कुरोलाई पत्ता लगाएको छ, जे तपाईँको माइन्डमा सोच्नुहुन्छ नि त्यसले केमिकल उत्पादन गर्छ, some kind of chemical generated गर्छ, अनि त्यो केमिकल चाहिँ सबै शरीरको नसा नसामा जाँदछ। And how you think your body will start reacting like that. किनभने तपाईँको सोच यो ब्रेनमा चाहिँ तपाईँको सबै शरीरको नसाहरू जोडिएको छ। यसै कारणले गर्दा त सोलोमन राजाले पवित्र आत्माको प्रेरणाद्वारा भन्दछ, जस्तो मानिसले सोच्न लाग्दछ ऊ त्यस्तै मानिस बनी पठाउँदछ। हेलो, तपाईँ कस्तो सोच्दै हुनुहुन्छ? म त हारेको। हाम्रो त गानाहरू पनि हेर्नु न है, ओह्राली लागेको मृग, ओह्राली लागेको यो हरिणको चाल भयो। हामीलाई परमेश्वरले कहिले भनेको छ? छैन नि। बाइबलले कहिले भनेको छैन। हाम्रो त गाना पनि हेरौँ न कि 40 वर्ष काटेपछि हामी खाडे मुलुकबाट आउने। जब तपाईँ यो सुन्नुहुन्छ तपाईँको माइन्डमा के फ्रेम हुँदैछ थाहा छ? हारको जिन्दगी फ्रेम हुँदैछ। यसै कारणले गर्दाखेरि त बाइबलले हामीलाई कति मजाले भन्दछ, पूर्ण रूपमा परिवर्तन हो जब तिमी मनमा नवीकरण हुन्छ। अनि मनको नवीकरण चाहिँ कसरी गर्न सकिन्छ? परमेश्वरको वचन जब तपाईँले दिमागमा रट्न थाल्नुहुँदछ, जब दिमागमा तपाईँ परमेश्वरको वचनलाई ल्याउन थाल्नुहुँदछ, त्यसले तपाईँलाई के गर्दछ? तपाईँको शरीरमा त्यसलाई एफेक्ट गर्न थाल्दछ। आज तपाईँ के सुन्दै हुनुहुन्छ? तपाईँ के बुझ्दै हुनुहुन्छ? के तपाईँ हेर्दै हुनुहुन्छ? के तपाईँले तपाईँको मनलाई नवीकरण गर्नुभएको छ? तपाईँ भन्नुहुन्छ होला मलाई परमेश्वरले मेरो जीवन बदल्नु भएन, तर God is waiting on you. परमेश्वर तपाईँलाई पर्खिरहनु भएको छ। परमेश्वर तपाईँको जीवनलाई पूर्ण रूपमा परिवर्तन गर्न चाहनुहुँदछ। इनफ्याक्ट तपाईँलाई म बताउन चाहन्छु, उडन्ते पुत्रको कहीँ परिवर्तन भएन। तपाईँले बाइबलमा हेर्नुभयो भने उडन्ते पुत्रको कहाँ परिवर्तन भयो? हेलो, मनमा। बाइबलले के भन्छ? When he came to himself, जब उसको चेत खुल्यो। हेर्नु चाहिँ चेत चाहिँ कहाँ हुन्छ? दिमागमा हुन्छ। जब उसको चेत खुल्यो, जब उसको मन नवीकरण भयो, उसको पहिला परिवर्तन भएको चाहिँ के हो थाहा छ? बोली परिवर्तन भयो।
ऊ सुँगुरको घारीमा बसिरहेको छ, तर पनि उसले आफ्नो पिताको घरको आशिषको कुरा गरिरहेको छ। ऊ सुँगुरको घारीमा बसिरहेको छ, त्यही जग्गाबाट उसले के गर्न थाले? मन नवीकरण गर्न थाल्यो। तपाईँ आज विराममा हुनुहुन्छ होला, तपाईँ आज अभावमा हुनुहुन्छ होला, तपाईँ अशक्त हुनुहुन्छ होला, तपाईँ भन्नुहुन्छ होला मन नवीकरण गरेर त चर्चमा गएर गरिन्छ, तर यहाँ हामी देख्दैनौँ उडन्ते पुत्र चर्चमा गएर मन नवीकरण गरेको, आफ्नो बाउको घरमा गएर मन नवीकरण गरेको हामी देख्दैनौँ। तर कसरी गरेको देख्छौँ थाहा छ? कि ऊ चाहिँ आफ्नो अवस्थामा, सुँगुरे अवस्थामा, जतिखेर गनाउने अवस्था छ, जतिखेर उसको मित्र छैन, उसको कोही व्यक्तिहरू सपोर्टिङ सिस्टम छैन, तर उसले आफ्नो मनलाई परिवर्तन गर्न थाले। हालेलुया। मनलाई, सबैले भन्नुहोस्, मनलाई। जब मनलाई तपाईँले नवीकरण गर्न थाल्नुहुँदछ नि, तपाईँलाई यो संसारमा कसैले पनि रोक्न सक्दैन। किन? किनभने मनले तपाईँलाई सपोर्ट गर्यो भने, कालेबलाई हेर्नुहोस् त, उसको मनमा यत्रो ठुलो इमेज थियो, God can make us victory. परमेश्वरले हामीलाई यो अमालेकीबाट, यो यबूसीबाट, यो गिर्गासीबाट, यो पलिस्तीहरूबाट, यो कनानीहरूबाट हामीलाई परमेश्वरले सबैबाट छुटकारा दिनुहुन्छ भनेर जब पनि कालेब र योशूलाई थाहा भयो नि, अनि म तपाईँलाई बताउन चाहन्छु, कनान देश पुग्ने चाहिँ कालेब र योशू बाहेक अरू कोही पनि थिएन। किन? किनभने it because of यो गन्ती 13 अध्याय र 14 अध्यायले नै निर्धारण गर्दैछ कि कालेब र योशू मात्रै किन चाहिँ कनान देश पुगे र अरू त्यत्रो इजरायलीहरू किन पुगेनन् भन्दाखेरि, किनभने how they saw the enemy has determined है। ती व्यक्तिहरूले के देखेका छन्? तपाईँलाई म पढ्न चाहँदछु 31 पददेखि, यहाँ हेर्नुहोस् है, 31 पददेखि म 13 को 31 पददेखि, तर तिनीहरूसँग जाने मानिसहरूले भने ती मानिसहरूको विरुद्धमा जान हामी सक्ने छैनौँ। हेर्नुहोस् त, ओहो, त्यो कनानीहरू, त्यो अनाकका सन्तानहरू कत्रो ठुलो ठुलो थियो। त्यो अनाकका सन्तानहरूले इजरायलीहरूलाई बोलेको पनि छैन, अलरेडी हारिसकेको छ। ती व्यक्तिहरूले यसो गरेर काँधमा थमथमाएको पनि छैन, अलरेडी हार्न सुरु भइसकेको छ। आज पनि त त्यस्तै छ नि त। मेरो परिवार, मेरो बाबा पनि गरिबीमै मर्नुभयो, म पनि गरिबीमै मर्छु। मेरो पृष्ठभूमि यस्तो थियो, म पनि त्यस्तै नै भएर बित्छु होला। तर तपाईँलाई थाहा छ, हाम्रो परमेश्वर चाहिँ नि तपाईँलाई कहिले पनि एउटै लेभलमा राख्ने परमेश्वर होइन। किन वचनले भन्दछ कि म तँलाई एउटा महिमादेखि अर्को महिमामा लानेछु। तर यदि महिमामा जानुभएको छैन भने नि यो तपाईँको गल्ती हो, परमेश्वरको गल्ती होइन। किनभने प्रभुले के भन्दै हुनुहुन्छ? मनलाई नवीकरण गर। जब मनलाई नवीकरण गर्नुहुन्छ नि, तपाईँलाई थाहा छ हिप्नोटाइज गर्ने मान्छेले पहिला केलाई क्याप्चर गर्छ? माइन्डलाई गर्छ। अनि जसले माइन्डलाई क्याप्चर गर्नु सक्छ नि, उसको शरीरले त त्यसरी नै एक्टिङ गर्न थाल्छ। अझ धेरै पटक विश्वासीहरूलाई के लागेको छ, म पनि जिन्दगीमा अगाडि बढ्न सक्दिनँ। तपाईँ जतिजना प्रभुलाई नचिन्ने व्यक्तिहरू पनि हुनुहुन्छ, तपाईँ यो प्रोग्राम हेर्दै गर्दा सुन्दै गर्दाखेरि तपाईँलाई पनि लागेको होला कि मेरो जीवन माथि आउन सक्छ। हेलो, सक्छ। तर तपाईँलाई लागिरहेको होला कि खाइसार लाइसार मरेपछि लम्पसार, जिन्दगी कसले देखेको छ। हेलो, सुन्नुहोस्, बाइबलले भन्छ जस्तो शारीरिक शरीर छ त्यसरी नै आत्मिकी शरीर पनि छ। एक दिन यो आत्मिकी शरीरमा हामी सबै नै प्रवेश गर्नु नै पर्छ। तर त्यो प्रवेश कहाँबाट पाउँछौँ हामी? त्यो प्रवेश यीशुबाट पाउँछौँ। जो यीशुले तपाईँको जीवनलाई एउटा लेभलदेखि अर्को लेभलमा लान सक्नुहुन्छ, एउटा गन्तव्यदेखि अर्को गन्तव्यमा लान सक्नुहुँदछ। परमेश्वरले हेर्नुहोस् त, इजरायलीलाई मिश्र देशको बन्धनबाट कहाँ लाँदै हुनुहुन्छ? कनान देश लाँदै हुनुहुन्छ। उहाँले अरू जग्गा पनि लान सक्नुहुन्थ्यो नि त, तर हाम्रो परमेश्वरले जब कसैलाई छुटकारा दिनुहुन्छ नि, त्यो व्यक्तिहरूलाई चाहिँ असल गन्तव्यमा मात्रै पुर्याउन चाहनुहुन्छ। त्यो असल गन्तव्य अरू कनान देश इजरायलीको लागिलाई थियो होला है, तपाईँको लागिलाई कुनै न कुनै कुरो कनान देश लाग्छ होला, तर त्यो कुरोभन्दा पनि बेटर परमेश्वरले अनन्त अनन्तको लागिलाई घर राखिदिनु भएको छ। कि यो घरको सदस्यता तपाईँले प्राप्त गर्नुभएको छ? इजरायलीले गरे, किनभने इजरायलीले परमेश्वरले भन्नुभएको कुरोलाई माने र यी व्यक्तिहरूलाई प्रभुले छुटकारा गराउनु भयो। आज चाहिँ छुटकारा चाहिँ कोही व्यक्तिबाट पनि आउँदैन, न सुन, न चाँदी, न हिरा, न मती, न कुनै के अरे असल काम, न दान र पुण्य, कुनै कामले पनि आउँदैन। तर आज के आउँछ थाहा छ? येशू ख्रिस्टमा गरेको विश्वासले। जब तपाईँले येशूमा विश्वास गर्नुहुन्छ नि, तपाईँले इजरायललाई परमेश्वरले जस्तो कनान देश प्रतिज्ञा गर्नुभयो, त्यसरी नै बेटर कनान देश प्रतिज्ञा गर्नुहुँदछ। म आज जाँदा जाँदै तपाईँलाई यो चुनौती दिन चाहन्छु, इजरायलीले त आफ्नो सोचको कारणले गर्दा हारेको छ, तपाईँ पनि आफ्नो सोचको कारणले गर्दा नहार्नुहोस्। किन थाहा छ? किनभने जित्ने परमेश्वर तपाईँ र म भित्र छ। यदि तपाईँले त्यो परमेश्वरलाई आफ्नो हृदयमा बोलाउनु भएको छैन भने यो मौका म तपाईँलाई दिन चाहँदछु। जाँदा जाँदै यो मौकाद्वारा तपाईँ परमेश्वरको सन्तान बनिने मौका पाउनुहुन्छ। तपाईँ भन्नुहुन्छ होला त्यो सन्तान बनिनुको लागि पैसा तिर्नुपर्छ। न, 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 होइन, होइन। त्यो सन्तान बनिनुको लागिलाई येशूलाई आफ्नो जीवनमा बोलाउनु पर्दछ। तपाईँ भन्नुहुन्छ कसरी? तपाईँ यो प्रार्थना मसँग गर्न सक्नुहुनेछ। प्रभु येशू मेरो जीवनमा आउनुहोस्, तपाईँलाई म मेरो प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्दछु। हृदयबाट विश्वास गर्छु कि यीशुलाई परमेश्वरले मरेकोबाट जीवित बनाउनु भयो। यीशु प्रभुको नाममा आमेन। यदि तपाईँले यो प्रार्थना गर्नुभएको छ भने तपाईँको उद्धार भएको छ। तपाईँ नजिकैको मण्डलीमा जानुहोस्, प्रभुको सेवा गर्नुहोस् र समाजको सेवा गर्नुहोस्। जय मसीह, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? के तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई यस ठेगानामा सम्पर्क गर्नुहोला। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 9841516130, 9841516130। तपाईँ फेसबुकमा पनि हामीसँग जोडिन चाहनुहुन्छ भने यो पेजलाई फलो गर्नुहोस् र युट्युबमा पनि जोडिन चाहनुहुन्छ भने यो च्यानललाई फलो गर्नुहोस्। हामी निरन्तर तपाईँको निम्ति प्रार्थना गरिरहेका छौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।
केही काम नगर्दाखेरि पनि स्वर्गीय चाहिँ प्रसन्न थियो। हामी पनि एउटै काम नगरौँला प्रभुको राज्यको लागिलाई, नगर्नु भनेर उत्साह गरेको चाहिँ होइन, फेरि गर्नुपर्छ। तर हाम्रो जीवनबाट एउटै काम नहुँदाखेरि पनि, यीशुको जीवनबाट एउटै काम नहुँदाखेरि पनि स्वर्गीय चाहिँ उहाँदेखि प्रसन्न थियो। जब मैले यो खण्ड पढ्दै थिएँ मलाई खुसी लाग्यो। मलाई पनि पहिला पहिला लाग्थ्यो कि मैले केही गर्न सकिनँ जस्तो लाग्थ्यो, तर यो पदबाट म आफैलाई के मिलेको छ?